पर्फर्म गर्ने ठाउँमा चाहिँ गएको थिएँ, त्यहीँबाट पर्फर्म चाहिँ भएर हो।
स्कुल पढ्दै लेखेको नि त।
स्कुल पढ्दैदेखि है, तिमी त अलिअलि लेखिरहन्थ्यौ नि त, होइन? होइन, तर अस्ति चाहिँ मलाई धोका दिएको छ है। गुड आफ्टरनुन एन्ड नमस्ते। आज चाहिँ खास स्पेसल सिधै स्पेसल मान्छेहरूसँगको भेटघाट।
सिधै जाने।
हामी धरानमा छौँ र यहाँनिर हाम्रो भाइको नाम चाहिँ के पो?
पासाङ।
पासाङ भाइ हाम्रो दार्जिलिङबाट वेगनआर लिएर सिधै कति दिन अरे?
5 दिन।
5 दिन है। हाम्रो यहाँ बिका भाइ अनि हाम्रो भाइ यहाँनिर रजिन भाइको चाहिँ अस्ति चिठी होइन, चिठी यता चिठी एल्बम जो चाहिँ पल्लवीको पनि थियो है त्यहाँनिर है, पल्लवी भाइको है, एकदमै दामी मिठो।
रजिन। कता जानु है?
अन्त हाम्रो यहाँ भाइ रहेछ, भाइ चाहिँ पहिला पनि धरान आइसकेको है भाइ।
हजुर,
एकदम यहाँ मिठो मिठो सम्झना र मिठो मिठो हामी याद र कथा लेख्न हामी अब जाँदैछौँ। स्पेसल मान्छेलाई रिसिभ गर्न हामीहरू विराटनगर जाँदैछौँ एयरपोर्ट। यस्तो छ यहाँ धरान किचनमा आज हामीहरू अब खानासाना खाएर चट्टै कहाँ लाग्ने, हामीहरू विराटनगर एयरपोर्ट लाग्छौँ है। यहाँ चाहिँ भाइहरू छ, वे टु विराटनगर। यस्तो दामी रहेछ। चट्टै आज अब चाहिँ अब खानासाना खाएर कस्तो थियो खाना?
खाना एकदम दामी दामी।
दामी थियो। ल थकाली भन्छ यसलाई, खाना हो थकाली छ। ल अब ठ्याक्कै जाने हामी चाहिँ चट्टै। भाइ दामी थियो खाना?
एकदम दामी।
दामी है। ल ओके, अब चाहिँ हामीहरू चाहिँ लाग्दैछौँ, कहाँ लाग्दैछौँ हामी? विराटनगरतर्फ लाग्दैछौँ। अब हाम्रो स्पेसल गेस्टहरूलाई, मेरो भाइहरूलाई रिसिभ गर्नको लागि हामी अब विराटनगरतर्फ लाग्दैछौँ। चाहिँ यो धरानसम्मको बाटो चाहिँ पुरै कालो पत्रे भइसकेको थियो। तराराको बोर्डर र इटरीको सम्म चाहिँ यस्तै छ। जहाँसम्म लाग्छ मलाई यो सरकार निकायहरूले यसलाई चाँडोभन्दा चाँडो यो बाटोको मर्मत सम्भार अथवा कालो पत्रे चाहिँ गरिहाले यात्रुहरूले शास्ति भोग्नु पर्ने थिएन र दुर्घटना पनि न्यूनीकरण हुने थियो। कारण यो बाटोमा दुर्घटनाको सम्भावना धेरै नै सम्भावना छ। त्यसैले सरकार निकायवालाहरूले यसलाई पहल कदमी उठाएर यसलाई चाँडैभन्दा चाँडै यसलाई मर्मत सम्भार गरिदिनु भयो भने दामी हुन्थ्यो। चाहिँ काँकरीभित्ता पश्चिम पूर्व जाने चाहिँ हामी अब लाग्दैछौँ विराटनगर एयरपोर्टतर्फ। अहिले इटरीलाई पनि व्यवस्थित बनाएको छ, सडक फराकिलो बनाएको छ, दामी, समय कम लाग्छ पहिलाको भन्दा। ल विराटनगर प्रवेश गरियो। अब केही दूरीमा विराटनगर एयरपोर्ट। अनि आज हाम्रो स्पेसल मेरो भाइहरू, भाइ र बहिनीलाई रिसिभ गर्नु हामी जाँदैछौँ। गर्मी है भाइ?
गर्मी
गर्मी छ। रजिन ठिक छ?
हल्का फुल्का गरम लागिरहेछ।
ठिकै दामी है, मजाको भाइ हुँदैछ है।
एकदम दामी
ल यस्तो छ।
कटुवाल बिस्तारै ल, कहाँ छ कटुवाल? यता पनि रेस्टुरेन्टहरू। Okay, welcome.
Thank you दा, thank you so much. यता मुनु
चिन्छु म। I'm here. Come here. ल ल ल, welcome to eastern part of Nepal है। ल
म उसको एकदम जिग्री दोस्त, जिग्री दोस्त भन्नुहोस् न, काठमाडौँबाट आएको छ, काली शेर्पा भन्ने,
ओके, यहाँ मेरो भाइलाई है, कति बाद है, आमामामा
काली शेर्पा भन्ने काठमाडौँबाट आएको छ।
ल।
एकचोटि फोन उठाइदियो भन्नुहोस् न, फोन गरिदियो भन्नुहोस् है।
प्राउड अफ you guys होइन, एकदम आशीर्वाद।
फोन अर्को मान्छे गरेर
शिखर चुमेको हेर्न पाऊँ जहिले तहिले। कविता चाहिँ बवाल बवाल दामी दामी लेखिरहनु होइन, निरन्तरता दिइरहनु अनि मेरो भाइलाई होइन। कति अस्ति काठमाडौँ जाँदा पनि भेट भएन। फाइनली गड्स प्लान है, आज भेट भयो। सबै दामी।
हुन्छ दा, thank you दा।
लाइक कहिले सानैदेखि?
होइन, 2017मा चाहिँ पहिलो कविता लेखेको, अनि त्यसपछि चाहिँ अब यो फाटाफुट्टा लेख्ने छोड्ने भइरहेको, अनि 2020 लकडाउन पछि चाहिँ अनि त्यसपछि अब इफेक्टिभली लेख्न थालेको।
लकडाउनले मिन्स क्रिएटिभ बनायो है। त्यो खाली समय कतिजनाले त मिसयुज गर्यो नि त होइन। भनेपछि हाम्रो मुनुले चाहिँ त्यसलाई सदुपयोग बनाएर पोएट आइडल फर्स्ट एउटा कैलालीबाट रिप्रेजेन्ट गरेर होइन, लाइक कति प्राउड। पहिला मैले कहिले स्कुल भनेको थियो,
कम्पिटिसन ए एउटा चाहिँ खासमा कम्पिटिसन भन्दा पनि खासमा के अरे पर्फर्म गर्ने ठाउँमा चाहिँ गएको थिएँ, त्यहीँबाट पर्फर्म त्यही भएर हो, कम्पिटिसनतिर थिएन।
कम्पिटिसन थिएन है, तर पनि सो एउटा अमेजिङ क्या क्रिएटिभिटी भनेको मान्छेहरूमा हुँदो रहेछ नि त होइन। त्यसलाई कति एउटा प्लेटफर्म पो चाहिँदो रहेछ त होइन। लाइक यो म्यानेज कति राम्रो। Wish you all the best. क्या खुसी लाग्यो होइन मुन्नुलाई प्रत्यक्ष रूपमा भेट्दाखेरि, एकदम दामी दामी मान्छेसँग। अब कविता माहौल छ, दामी छ है।
यस दा,
मेरो भाइ चाहिँ कतिको हाँसी मात्रै रहन्छ है, ढुक्कैको छ है। कहिलेदेखि गरे
मैले स्कुल पढ्दै लेखेको नि त, स्कुल पढ्दा।
स्कुल पढाउँदैदेखि है? तिमी त अलिअलि लेखिरहन्थ्यो नि त होइन होइन?
हजुर।
तर अस्ति चाहिँ मलाई धोका दिएको छ है, क्या धोका दिएको छ भने नि मलाई के भयो अरे अस्ति भन्दै त।
अस्ति दादा आउनु हुँदै थियो, हामी क्लोज क्याम्प पऱ्यो हो, कविता लेखेर वास भएको
वास
बिर्सेछ
वास
बिर्सेछ नि त।
अनि के छ, ठिकै छ अन्त?
अहिले एकदम उयो बबाल के भयो, विराटनगरमा ल्यान्ड भएको हो दादा भेटेको Dharan दाइ।
होइन मतलब होइन, I mean to say त्यो कविताको त्यो क्लोज क्याम्पमा नि त्यो अनुभव कस्तो दामी हुँदो रहेछ
दामी मिठो।
इन अ सेन्स होइन। लाइक पहिलाको दुनियाँमा पुगेको जस्तो हुन्छ नि त होइन, क्रिएटिभिटी हो कि होइन, विदाउट ग्याजेट्स होइन, केही छैन, अब आफ्नो कनेक्सन भन्ने केही छैन, आफू एक्लो होइन, अलुफ आइसोलेटेड। वास्तवमा नै त्यही हो नि त होइन, सृजना भनेको त्यस्तैबाट आउँछ नि त होइन। नभए त माइन्ड डिस्ट्र्याक्ट भइरहेको हुन्छ नि भाइ, हो कि न?
बबाल।
दामी छ एकदम।
दाको फोन पनि बबाल। कुन चाहिँ हो त आइफोन?
मैले सुन न, मैले त्यो के अरे के भन्नु अघि भने नि होइन, 1 2 3 त जस्ट त्यो त नम्बर मात्रै हो होइन। हाम्रो एउटा विजेता भनेको त already you are already the winner, Munu बहिनी पनि अलरेडी the winner होइन। अब पो खास परीक्षा सुरुवात भइरहेको छ त होइन, कति अपेक्षा गरिरहेको छ होइन। पहिला त्यस्तो एउटा मास एउटा पब्लिक थिएन पल्लवीलाई चिन्ने होइन, अब त चिने नि त होइन। Not only in के अरे Darjeeling, not only in Nepal होइन, अधिकांश जति पनि अब नेपाली भाषीहरू विश्वभर सरिएका होइन, उहाँहरूले चाहिँ पल्लवी, मुनु बहिनी जस्ता एउटा सशक्त कविहरूबाट चाहिँ धेरै कविताहरू आशा गरेको छ, राम्रो राम्रो कविताहरू होइन, त्यो आशा गर्छु। हुन्छ कि हुँदैन?
अब लेखिदिने हो दा बबाल।
हुन्छ दामी। ल thank you मुनु बहिनी, ल wish you all the best होइन।
Thank you, thank you, thank you,
कविता सुनिरहन पाऊ होइन, मिठो एउटा नारीको एउटा साँच्चै नै उदाहरण नै छ हाम्रो मुनु बहिनी होइन, नारी जातिको एकदम।
thank you.
Thank you so much. ल ल बाई। ल नम्बर लिन्छु कि यहीँ म यहीँ हुन्छु हो, केही भयो भने यसो आउनु नि। ल ल thank you, bye bye, thank you so much है। ल भेट्नुपर्छ ल ल ओके। चाहिँ घन्टाघर घन्टाघरदेखि आज भेडेटारको यात्रा सुरु।
धरान आएर रिफ्रेसमेन्टको लागि भिड छ। ठिकै छ पल्लवी, ठिकै छ?
जा दा फोन दिन्न।
भनिदिनु
iPhone 14 Pro
bro है। ल हाम्रो राजिन भाइ अनि विका भाइ दामी छ है। अब कहाँ जाने हामीहरू?
अब भेटेर
भेडेटारमा चिल आउट होइन?
ल।
हाम्रो यहाँ बिचरा हाम्रो यहाँ भाइ चाहिँ मेरो
दा के भ्लगको के त भ्लगको बुबु भ्लग
कसले भन न, सागरले मलाई राख्नु लाग्यो क्या, बुबु भ्लग्स भनेर क्या।
दामी छ त।
बुबु ट्याक्क जाँदैछ क्या हामी। आजको यात्रा चाहिँ साँझको यात्रा एकदमै बवाल हुन्छ। फेरि सर्ट टाइमको लागि मात्रै हाम्रो भाइहरू आएछ। भोलि बसौँ भनेको फेरि नमान्ने कतिवटा कुरो कामकाजहरू, त्यही भएर बाहिर चाहिँ यहाँनिर उयोहरू नि त स्कुल पढाउँदो रहेछ। अनि त्यही कारणले गर्दाखेरि भोलिको यात्रा चाहिँ अलिकति बस्नुको कठिन भएर चाहिँ आज चाहिँ हामी जाँदैछौँ भेडेटार।
24 घन्टा त ब्याग पो हाल्यो क्या मैले। अन्त फ्याँकिदियो होइन मैले
रात चाहिँ हाम्रो ज्यामा ब्ल्याक टीमा है, ब्ल्याक टी खाँदैछ है, कफी है। ठ्याक्कै छ यहाँ हाम्रो भाइ, यहाँ भाइ दामी छ है, ठ्याक्कै छ है।
त्यो त भाइरल पो हुन्छ है कसले भेट्यो।
ठिकै छ। के भयो अरे?
पठाइदिएँ नि मैले
के अरे?
हजुर दाको एउटा फोटो छ कि भाइरल
के भयो अरे?
त्यो भेट्यो भने चाहिँ भाइरल हुन्छ।
हुन्छ त्यो कसले भेट्यो।
के को के भयो अरे?
के लाइन अन्त के हुन्छ त्यो
भाइरल।
फोटो पठाएको थियो हाम्रो हेर्छु यहाँ
ल दामी छ यहाँनिर।
कुनजना सुनेको